अझ पनि हामी जनकपुर यो देशको अङ्गै होइन भन्ने जस्तो व्यवहार सुदूरपश्चिमले देखाएको छ। सुदूरपश्चिमको मान्छेले त्यतिखेर देखायो, जनकपुर यो देशको अङ्गै होइन, हामीसँग यो देशको यो नागरिकै होइन भनेर त्यो व्यवहार हामीसँग गरेको थियो।
त्यहाँ होटलमा 8-9 बजेदेखि रक्सी खाएर बोतल त्यहीँ गोजीमै हालेर गएको छ। पहिले प्री प्लानिङ कि हारेपछि ठोक्नुपर्छ भनेर त्यो हिसाबले गएको छ।
धेरैजना 20-25 जनाको टिमले नै हामीमाथि आक्रमण गरेको छ।
सुदूरपश्चिम र जनकपुरको फाइनल खेलको क्रममा सुदूरपश्चिमका फ्यानहरूले जनकपुरको फ्यानहरूलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा छताछुल्ला भइसकिसकेपछि यो राष्ट्रिय चासोको विषय बनेको थियो। नेपाल प्रहरीले अहिले त्यो घटनालाई के गरिराखेको छ र अहिले त्यो गेमको दौरान पीडित हुनुभएका साथीहरू पनि हामीको आज हुनुहुन्छ। घटना कसरी घट्यो र अहिले के भइराखेको छ समसामयिक विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
नमस्कार, म प्रिन्स पटेल, घर चाहिँ रौतहट जिल्ला, अहिले हाल म किर्तिपुरमै छु बसाइ। अनि घटनाबारे म विस्तृत रूपमा अब जानकारी गराउँदा खेल फाइनलको सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको खेल फाइनल खेलमा फाइनल खेल सकेपछि फाइनल खेलको भन्दा फिल्डमै अलिकति चर्काचर्की, गलत शब्दहरू, गाली गलौज टाइपको कुराहरू फिल्डमै हामी सुन्न पाएका थियौँ। सुन्नुभयो होला या सोसल मिडियाहरूमा धेरै देख्न पाइरहेको थियो। त्यहाँ अब ठोक दिया ढोक दिया भन्ने शब्दहरू, त्यस्तो टाइपको शब्दहरू धेरै सुने हामी फिल्डभित्र। तर गेम सकेको 10-15 मिनटपछि हामी पनि गेमबाट भित्रबाट बाहिर निस्किँदाखेरि मुख्य बाटोबाटै नै हामी भएर निस्किरहेको थियौँ। त्यो बिच अब के देखिरहेको थियो भने अनावश्यक हुन्डबाजी, अब सुदूरपश्चिमका केही समर्थकहरूले अलि धेरै नै अश्लील शब्दहरू प्रयोग गरेको र अलिकति हुहल्ला जस्तो मचाउने त्यस्तो माहौल बनाइरहेको थियो। हामी अगाडि सर्दै गयौँ। त्यसपछि हाम्रा साथीहरू हुनुहुन्थ्यो, साथीहरू चाहिँ अलि पछाडि रहनुभयो, म चाहिँ अलिकति अगाडि गएँ। अगाडि गएर म हेर्दाखेरि चाहिँ कस्तो थियो भने प्री प्लानिङ जस्तै 50-60 जनाको ग्रुप, कसैको हातमा डन्डा, प्राय अब युवाहरू नै देख्यो त्यसमा, अधिकतम युवाहरू नै देखेँ त्यसमा। अब र प्री प्लानिङ जस्तै कतै कतै त्यहाँको नजिकको भोलि पर्सिपल्ट होटलहरूमा सुन्न पाएको थियो कि उनीहरू रक्सीको बोतलहरू खाएर बोतल गोजीमै राखेर गेममा पसेको थियो र पछि चाहिँ हारेपछि हामी कुटपिट गर्छौँ भन्ने उनीहरूको पहिल्यैदेखि मानसिकता थियो। त्यो चिज जनकपुर बोल्ट्सको समर्थकहरूलाई पिट्छौँ भनेर मानसिकता राखेको थियो, पहिल्यैदेखि प्री प्लानिङ थियो। त्यो चिज हामीलाई थाहा थिएन। हामी नर्मली गेम हेर्न गएका थियौँ। बाटोमा मुख्य बाटो हुँदै भएर आउँदाखेरि चाहिँ 50-60 जनाको ग्रुप एकदम एकहोरे दौड्दै आयो। अनि बाटोमा एक्लै परेकाहरूलाई चाहिँ एकदम भन्छ नि नराम्रो तरिकाले पिट्ने कुट्ने, गाली गलौज समेत गर्ने। मैले देखेअनुसार एउटा बच्चा थियो जो झन्डा बोकिरहेको थियो जनकपुर बोल्टको, त्यसलाई एक झापडमा हानेर झन्डा छिने त्यो छुटिहाल्यो। अनि अर्को चाहिँ एकजना महिला जो गाडी बाइकमा बसेर जाँदै थियो, लगभग लगभग भिडियोमा सबैजनाले हेरेकै होला, त्यो भिडियो भाइरलै भएको थियो। त्यो भिडियोमा ल झन्डा झन्डा भनेर ल निकाल फाड भन्ने त्यस्तो शब्दहरू आइरहेको थियो। बाइचान्स त्यो बाइक रोकेको भए चाहिँ त्यो महिलामाथि दुर्व्यवहार झन् त्यो राक्षसीय शैली जुन थियो, त्यो राक्षसी क्रूरताको जुन हुन्छ नि त्यस्तो देखाएको थियो कि नेपालमै भएर अब हामी नेपाली सुरक्षित छैनौँ। मधेस यहाँ काठमाडौँ भनेको समग्र देशको सेन्टर र सेन्टरमा प्रहरी सुरक्षा सबै भएको ठाउँमा एकदम असुरक्षित महसुस गऱ्यौँ हामी।
उहाँले मदिरा सेवन गरेर मदिराभित्र लगेर गेम हारिसकिसकेपछि आक्रमण गरेको भनेर उहाँले भन्नुभएको छ। भित्र त्यो मदिरा लिएर जान पाउँछ अथवा पाउँदैन त्यो एउटा सेक्युरिटीको विषय पनि रहन्छ। र हामीसँग अर्को एकजना पनि यो अभियानमा जोडिनु भएको अर्को एकजना साथी हुनुहुन्छ। सर, हजुरको परिचय?
म रञ्जित कुमार झा। यो घटनाको प्रत्यक्षदर्शी त म छँदैछु र एउटा स्वतन्त्र अभियान पनि म चलाइरहेको छु, मधेस जनजागरण अभियान। तपाईँलाई गाह्रो छैन, म समात्दैछु। अनि आज ठ्याक्कै एक हप्ता भयो, यो शनिबारकै दिन हो र समय पनि करिब करिब योभन्दा अलिक चाँडै। ठ्याक्कै अब त्यो दिन सम्झेरै डर लाग्ने र धेरै दुःख दिन हो हाम्रो लागि त्यो। त्यहाँ एकछिन अझै ढिलो भएको भए सम्भवतः हामी पनि एउटा कुनै खोला नालामा हाम्रो लास भेटिन्थ्यो होला, कुनै काठमाडौँको ढलमा भेटिन्थ्यो होला। त्यो दिन उहाँहरूले बनाइसक्नु भएको थियो। त्यो दिन जनकपुर जिते पनि र हारे पनि हामीमाथि दुर्व्यवहार हुन्छ भनेर त्यो स्टेडियमको माहौलले देखाइरहेको थियो र हुन्थ्यो पनि। हामी हाऱ्यो भने त झन् हेप्याएर तिमीहरू नसक्ने मान्छेले हामीसँग च्यालेन्ज गर्ने। त्यो विगत सुदूरपश्चिमसँग एकचोटि जनकपुर भेट्दा पनि यो घटना भएको थियो। यो ठोक दिया भन्ने भाषा उहाँको राम्रो होला, तर हाम्रो लागि राम्रो होइन नि। त्यसो भए हामी आफ्नो भाषामा उहाँलाई भन्यो भने के हुन्छ? हाम्रो पनि कुनै राम्रो भाषा उहाँलाई नराम्रो लाग्न सक्छ नि। त्यो भाषा एउटा सभ्य भाषा बोल्नुपर्छ। हुन त अब बुवा आमाले जस्तो संस्कार दिन्छ त्यस्तै संस्कारबाट हुर्किने हो। त्यो संस्कार उहाँको बाबुआमाले दियो होला। त्यो अझ पनि हामी जनकपुर यो देशको अङ्गै होइन भन्ने जस्तो व्यवहार सुदूरपश्चिमले देखाएको छ। सुदूरपश्चिमको मान्छेले त्यतिखेर देखायो जनकपुर यो देशको अङ्गै होइन, हामीसँग यो देशको यो नागरिकै होइन भनेर त्यो व्यवहार हामीसँग गरेको थियो। यहीँ चितवन हार्दा व्यवहार भएन, लुम्बिनी हार्दा व्यवहार भएन, विराटनगरसँग यो व्यवहार भएन, यो जनकपुरसँगै उहाँको यो व्यवहार गर्नुपर्ने थियो। एकदम दुःखदमय घटना हो जुन तपाईँको अकस्मात तिनीहरूले लट्ठी, रड, चक्कु कहाँबाट ल्याएको थियो? अकस्मात ल्याएछन् नि उनीहरू। प्री प्लानै यति यतिजना कहाँ कहाँ मधेसीको जनसङ्ख्या कम हुन्छ त्यहाँ गएर एट्याक गर्ने भनेर प्लान त बनाएको थियो नि। जहाँ हाम्रो मधेसीको सङ्ख्या धेरै थियो त्यहाँ उनीहरूले सकेनन्। जहाँ चारजना दुईजना देख्न बित्तिकै महिला होस् या बच्चा होस्, बच्चासम्म पनि छोडेको थिएन, त्यहाँसम्म गएर एट्याक गर्ने कस्तो तपाईँको यो राक्षसी प्रवृत्तिभन्दा पनि जुन उनीहरूले व्यवहार गर्यो नि, यो त नेपालीहरूले पक्कै गर्दैनन्। मलाई लाग्छ उनीहरू नै घुसपेटिया विदेशी नै हुन्, उनी नेपाली पक्कै होइनन् जो हामीमाथि यस्तो दुर्व्यवहार गरेको छ। एकदमै नराम्रो व्यवहार हो र हामीले राज्यको अङ्ग कानुनसँग या राज्यसँग हामीले न्याय माग्दैछौँ। हामी यही बितेको आइतबार राज्यको अङ्गका हामीले दर्ता पनि निवेदन पनि दर्ता गराएका छौँ। तर अहिलेसम्म यो हुलदङ्गामा यत्रो मान्छेले पिटेको भिडियो नै सार्वजनिक भएछ, तर प्रहरी प्रशासनले दुईजना समात्नु भएको छ।
म त्यसमा आउँछु।
हजुर,
आन्दोलन जस्तै तरिकाले एउटा जुन तपाईँहरूले एउटा त्यसको विरुद्धमा तपाईँहरूले एउटा हिजो पनि एउटा कुनै कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रम गरिसकिसकेपछि प्रहरी प्रशासनले चाहिँ कुनै त्यस्तो प्रतिक्रिया दिइरहेको छ?
त्यस्तो प्रक्रिया त आएको छैन। अब पीडितहरू कहाँ त्यस्तो प्रक्रिया म तपाईँको सहयोगको भावना चाहिँ त्यो कतैबाट त्यस्तो आएको छैन। पार्टीहरू अब विभिन्न पार्टीबाट अभिव्यक्तिहरू पनि देख्नुभयो होला। इभन काङ्ग्रेसको महासचिव गगन थापाको मैले फेसबुक स्टेटस पनि देखेँ, तर सहयोगको भावना त्यसमा देखाएको थिएन। त्यो राजनीतिक दोहोरो चरित्र, जस्तै एकजनाले आफ्नो मधेसीहरूलाई प्रयोग गरेर भोट ब्याङ्क मात्रै बनाउन खोज्नु भएको छ, अरू केही पनि छैन। त्यसमा भोट ब्याङ्क बनाउनको लागि आफ्नो स्टेटसलाई उहाँले आवाज उठाउनु भएको छ, तर आवाज उठाएर न्याय मिल्छ र फेसबुकमा लेखिदिएर न्याय छ? कतिचोटि अब गृह प्रशासनलाई चाहिँ प्रशासनलाई, जबकि उहाँकै गृहमन्त्री छ रमेश लेखकजी, उहाँ सुदूरपश्चिमकै हुनुहुन्छ, स्वाभाविक छ उहाँले अब सुदूरपश्चिमको घटना छ भने अलिकति न्युट्रलाइज गर्न खोज्नु भएकै होला। अब त्यहाँ प्रहरी प्रशासनमा दबाब भएको होला कि यसलाई न्युट्रलाइज गर्नु, यसलाई उ गर्नु। तर यो घटना भनेको साम्प्रदायिक घटनातिर जाँदै थियो, त्यो घटनाबाट मोडेको हो। हामी पनि चाहिरहेछौँ त्यो दोषीहरूलाई मात्र कारवाही होस्, दोषीहरूलाई जो वास्तविक दोषी छन् तिनीहरूलाई कारवाही होस् र पीडित जो वास्तविक पीडित छन् उनीहरूलाई चाहिँ न्याय मिलोस् भनेर हाम्रो मुख्य माग रहेको छ। तर अब कस्तो पार्टीका नेताहरू, मधेस दलका नेताहरू पनि मैले देखेँ, मधेस दलका नेताहरूको पनि अभिव्यक्ति देखेँ, विभिन्न मिडियाबाजी हुन्डबाजी पनि देखेँ, तर त्यसमा पीडितहरू जो वास्तविक पीडित छन् त हामी यहीँ छौँ। हामी वास्तविक पीडित छ जो यहाँ तपाईँहरूसँग समक्ष बसेकै छ, तर वास्तविक पीडितसँग कहिले कोअपरेट गरेकै छैन, कोअर्डिनेट गरेकै छैन। कुनै पनि नेता, या मधेसको होस् या पहाडको होस्, कुनै पनि देशका कुनै पनि नेताले कोअपरेट गरेका छैन। हामी मात्र यहाँ खडा छौँ, उभिएका छौँ उहाँको साथमा र हामी मात्रै छौँ। त्यो बाहेक मलाई चाहिँ उहाँले चाहिँ कुनै पार्टीले या कुनै सङ्गठनले चाहिँ सहयोग गरेको छैन। इभन मधेसी आयोगको पनि हामीले देख्यौँ उहाँको अभिव्यक्ति, तर एउटा अर्को चोटपटक लागेको, हात टुटेको त्यस्तो फोटो हालेर हाइलाइट गर्दै हुनुहुन्छ। तर उहाँ मलाई लाग्छ कि उहाँको जो उहाँको जुन हात टुटेको व्यक्तिको अभिव्यक्ति आएको छ त्यो फरक अभिव्यक्ति हो। त्यो फरक अभिव्यक्तिको हुनाले जो वास्तविक भिडियोमा पिटाइ खाइरहेको उहाँहरूको भिडियो पुरै सार्वजनिक नै छ। भिडियोमा तपाईँ प्रष्टै देखिराख्नु भएको छ कि उहाँहरू पिटाइरहेछ र हामी यो चिज चाहिँ प्रहरी प्रशासनमा निवेदन जारी पनि दिएका छौँ र त्यही आधारमा दुईजनालाई चाहिँ समातेको छ। त्यसमा पनि हाम्रै भूमिका छ, कोअपरेट गरेको छौँ, हामीले पनि कोअर्डिनेट गरेर त्यसको अतापता र सकल र ठाउँ देखाएर मात्रै उहाँहरू चाहिँ समात्नु भएको हो। तर दुईजना समातेपछि अबको हामी चाहिरहेछौँ कि जो दुईजना त मात्रै छैन, 50-60 जना थियो र लगभग लगभग 50-60 जना जो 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 जहाँ छ, एटलिस्ट हामी यति खोजिरहेछौँ कि जो दमन भएको छ त्यो दमन चाहिँ भावी दिनमा नहोस्। र क्यानले आयोजना गरिरहेछ, एनपिएल आयोजना गरिरहेछ, खेलाइरहेछ, यत्रो विश्वमा नाम भइरहेछ, एनपिएल एउटा राम्रो सन्देश गइरहेछ। त्यो बिच सुरक्षाको पनि त्यही दृष्टिकोणले हेर्नु पऱ्यो कि मुख्य बाटोमा मान्छे सुरक्षित छैन, त्यो क्यानले जिम्मेवारी लिनुपर्छ। क्यानले पीडितसँग कोअर्डिनेटै गरेको छैन अहिलेसम्म, न हाम्रो के भन्छ हाम्रो पीडित भाइहरू यहीँ हुनुहुन्छ, तर क्यानले कोअर्डिनेटै गरेको छैन र क्यानको जिम्मेवारी छ कि हामी अब गेम खेलाइरहेछौँ भने सुरक्षाको पनि जिम्मेवारी उहाँहरूले नै लिनुपर्छ। त लगभग लगभग हामी तराई मधेस यो आजको प्रब्लम होइन, यो मधेसी धोती र अन्य चिजहरूबाट अश्लील गालीहरूबाट हामी सधैँ यहाँ झेली नै रहेको छ। तर यो आजको समस्या होइन, वर्षौँ वर्षदेखि समस्या हामी झेलिरहेछौँ। हामी खादान हामी काठमाडौँलाई दिन्छौँ, हामी खादान हाम्रो पहाडभरि हाम्रो खादान जान्छ। तपाईँको म्याक्सिमम् ट्याक्सहरू त तराईकोबाट आउँछ, तराईकोबाट म्याक्सिमम् ट्याक्सहरू तपाईँको खादान धानिरहेको छ। एउटा हाम्रो सम्बन्ध छ, एउटा सद्भाव छ, त्यो सद्भाव बिग्रिने गरी तपाईँको जुन अस्तिको घटना देखाएको छ त्यो टोटली हाम्रो सामाजिक सद्भाव बिगार्ने गरी आएको छ। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन, त्यो हामी मधेसी समाजलाई स्वीकार्य छैन, हामी त्यसको विरोध गर्छौँ। र यो रहेको कुरा अब दोषीहरूलाई कारवाही गर्नको लागि पनि हामी गृह प्रशासन अब इफ त्यस्तो अवस्थामा गृहमन्त्रीले पनि उहाँको केही अभिव्यक्ति नआउनु र गृह मन्त्रालयले कुनै एक्सन नलिनु, त्यहाँ चासो नदिनु भनेको अलिकति कतै न कतै हामीलाई चासोकै विषय बनेको छ। देशभरि यो लगभग लगभग हाम्रो देशभरि नै यो आवाज उठाइरहेछ, सुरक्षा कसरी यसरी भइहाल्यो भने त्यो त विकट क्षेत्रहरूमा विकट छ। मानव यो गेम सुदूरपश्चिममा भएको भए, यो मधेसीहरू त्यहाँ भएको भए त्यो त बचेरै आउँदैन थियो। यहाँ सेन्टरमा पुलिस प्रहरीले घेरिएको ठाउँमा, एकदम सुरक्षित ठाउँमा त्यस्तो असुरक्षा फिल भएछ भने त्यो चाहिँ हामीलाई अलिकति स्वीकार नहुने खालको स्थिति चाहिँ मानिरहेछौँ हामी।
हजुरसँग पीडितहरू धेरैजना हुनुहुन्छ होला। अहिले दुईजना भिडियोमा पनि सामाजिक सञ्जालमा भाइरल बनिसकेका थियो, उहाँहरूमाथि आक्रमण भएको। अरू कुनै त्यस्तो पीडितहरू तपाईँको सम्पर्कमा कुनै आएको छ?
हामीसँग हुनुहुन्छ अझै पनि विपिन यादव, भरत शाह, उहाँहरू शारीरिक अस्वस्थता र त्यो पिटाइ खाएकै कारणले गर्दा अझै पनि ज्वरो आइरहेछ। 2 दिन हामीसँग पुलिस चौकी आउनुभयो उपचारको लागि, एक दिन हामीले चौकी पनि यसरी हस्पिटल पनि लग्यौँ। तर अहिले यति उसलाई पिटाइ लागेको छ कि ऊ रुममै रेस्टमा छन् बेचारा, औषधि खाँदै घरमा रेस्ट गरिरहेछ, ऊ बाहिर आउन सकेका छैन। हामीसँग किर्तिपुरमै करिब करिब 7-8 जना छौँ हामी किर्तिपुरमै बस्ने विद्यार्थीहरू, र किर्तिपुर बाहिरको पनि केही पिटाइ खाएछन्, टाउकै फुटेका छन् कसैको, तपाईँ कतिको लुगा च्यातेको थियो देख्नुभयो होला भिडियोमा। हामीसँग छन् उहाँहरू।
अहिलेसम्म नेपाल प्रहरीले दुईजनालाई मात्र पक्राउ गरेको भनेर भन्नुभयो। तपाईँहरूले अघि भने जस्तै 55-56 जना त्यसमा चाहिँ अरू पीडितहरू छन् भनेर भन्नुभयो। अनि हजुरहरूले प्रहरीलाई 55-56 जना पीडितहरू छन्, यिनीहरूलाई कहिले कानुनी दायरामा लिएर अनुसन्धान गर्नुहुन्छ भनेर तपाईँहरूले सोद्धाखेरि प्रहरी प्रशासनबाट चाहिँ कस्तो उत्तर आएको छ?
प्रहरी प्रशासनले इभन किर्तिपुर प्रहरी वृत्तले हामीसँग ठिकै छ, कोअपरेट गरि नै राख्नु भएको छ। तर उहाँको मात्र दायित्व मात्रै नभएर यहाँ समग्र नेपाल पुलिस, केन्द्रीय नेपाल पुलिसकै पनि यसमा भूमिका देखिने भएको हुनाले र अनुसन्धान जुन तरिकाले भइरहेछ त्यो मलाई लाग्दैन कि यो अनुसन्धानले दोषीहरू समातिन्छ भनेर। त्यो दोषीहरू समात्ने अनुसन्धान अलिक फरक हुन्छ। दुईजनालाई समात्यो र कारवाहीको दायरामा ल्यायो, समात्नु र कारवाहीको दायरामा ल्याएर मात्रै हुँदैन, त्यो सबैजनालाई समात्नु पर्यो। नसमाते पनि एउटा ठोस केही कन्क्लुजन आओस् कि यस्तो यो भावी दिनमा यस्तो घटना नघटोस् भनेर हामी चाहिरहेछौँ।
र अर्को कुरा गर्दाखेरि चाहिँ प्रशासनकै अब यस्तो छ, दुईजनालाई समात्यो, अब यसलाई न्युट्रलाइज कसरी गर्न सकिन्छ, दुईजनालाई समातेर ल हामी पनि काम गरिरहेछ भने एउटा म्यासेज प्रहरी थ्रु जाओस् भनेर पनि नेपाल पुलिसको अब त्यो मनस्थिति हुन्छ कि दुईजनालाई समाते काम गरे जस्तो देखाएँ र काम गरे जस्तो देखाएँ, म काम भइरहेछ, प्रहरी गरिरहेछ, आफ्नो तरिकाले गरिरहेछ। तर यो बिच यो यतिले पुग्दैन, तपाईँहरू अनुसन्धान अलिक चुस्त दुरुस्तले गर्नु, त्यो टेक्निकल चिजहरू कहाँ कहाँ भइरहेछ, कसरी भइरहेछ। जबकि हामीलाई थाहा भइसक्यो कि होटल, त्यहाँ होटलमा 8-9 बजेदेखि रक्सी खाएर बोतल त्यहीँ गोजीमै हालेर गएको छ, पहिले प्री प्लानिङ कि झारेपछि ठोक्नुपर्छ भनेर त्यो हिसाबले गएको छ। त्यो चाहिँ सामान्य मानिसलाई थाहा भइरहेछ, तर प्रशासनलाई यो कुराहरू थाहा भइरहेको छैन। सिसिटिभीहरू होला, ठाउँ ठाउँमा सिसिटिभीहरू छ, भिडियोहरू छ, फेसको आधारमा नेपालभन्दा बाहिर त गएको छैन। इभन धेरैजना त काठमाडौँमै बसिरहेछ, किर्तिपुरमै होला लुकीछिपी बसिरहेको। अब त्यो दोषीहरूलाई समातेर हामी माग के छ भने, माग हाम्रो कस्तो छ भने हामी कुनै आर्थिक सहयोग मागेको छैनौँ, हामी कुनै ल हामीलाई उपचार खर्च दिउँ भनेर त्यो पनि चाहिरहेको। समग्र मधेसको मुद्दा हो। हामीले इभन एउटा स्टेप उठाउँदा मधेसलाई डिनोट गर्छ। हामीले कुनै सम्झौता गर्दा पनि हामी मधेसको भनौँ गद्दारी गर्छौँ जस्तो लाग्छ। समग्र मधेसले के भन्छ त्यही हामी फलो गर्छौँ, किनकि हामी त्यो देश बेच्ने खालको प्रवृत्ति हाम्रोमा छैन। हाम्रो बोर्डरमा लड्ने मधेसी छौँ, एकै जमिनको लागि लड्ने मधेसी छौँ। त्यो भएको हुनाले म चाहिँ चाहिरहेको छौँ कि उनीहरू पनि आओस्, आम माफी मागोस्, समग्र मधेससँग माफी मागौँ। यो मधेसी भएर पिटेको हो, एक्लै पर्सनल झगडा कसैको व्यक्तिगत झगडा भएको होइन। यो समग्र मधेसी भएरको समुदायलाई झापड हानेको छ। र म एउटा मधेसी भएको हुनाले म चाहिँ त्यही माग गर्छु कि तिनीहरू आएर आम माफी मागोस्, समग्र मधेससँग माफी मागोस्, हाम्रो पीडित भाइहरूसँग माफी मागोस्, अनि मात्रै यो कुरा अलिकति कन्क्लुजनमा जान्छ। यो यताउता गरेर सर्ट आउट गरेर तपाईँ आएर मलाई यति आर्थिक दिएर पैसाको चलखेलमा मिलाएर भएर हुँदैन। त्यो न्युट्रलाइज गर्नु भने पनि सिधा जो दोषी छ त्यसले माफी माग्नुपर्छ कि हामी गल्ती गरेको छौँ, उहाँ पनि नेपालकै नागरिक हो, मधेसी भनेको इन्डिया बिहारको होइन, नेपालको त्यो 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 प्रवृत्ति चाहिँ त्यो मानसिकता हटाउनु पर्यो। त्यो हटाएर हामी पनि चाहिरहेछ सद्भाव, हामी सुशासन खोजिरहेछौँ, समग्र देशमा सुशासन होस्, अब सामाजिक सद्भाव होस्, त्यो भ्रातृत्व होस्, हामी एकअर्कामा त्यही खोजिरहेछौँ। गेम भनेको एउटा मनोरञ्जनको जरिया हो, मनोरञ्जन गर्न उहाँ पनि आउनुभयो, हामी पनि एन्टरटेनकै लागि गएको हौँ, हामी मार झगडा गर्न गएका छैनौँ।
राजनीतिक दलका नेताहरूले पनि सामाजिक सञ्जालमा एउटा स्ट्याटसहरू लेखेर आफ्नो अभिव्यक्तिहरू दिइराखेका छन्। यो उनीहरूको अभिव्यक्तिलाई तपाईँ आफै पनि यो मोर्चामा आबद्ध भइराख्नु भएको छ, पीडितहरूसँगै सँगै हुनुहुन्छ, उनीहरूको अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ र अबको दिनहरूमा चाहिँ तपाईँले चाहिँ एनपिएल चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्नु भएको छ, के छ तपाईँको?
हजुरले राजनीतिक दलको कुरा गर्नुभयो, म त्योभन्दा अगाडि केही प्रहरीकै कुरा थप्न चाहन्छु है। साथीले भर्खरै भन्नुभएको थियो, यो हामीले जाहेरी दिएको किर्तिपुर प्रहरी वृत्तमा उहाँले अहिलेसम्म जो दुईजना भन्दै हुनुहुन्छ त्यसमा एकजना हाम्रै साथीभाइको सहयोगले समातिएको हो, त्यो प्रहरीले समातिएको पनि होइन। हामीले आउनुहोस् आउनुहोस् त्यतिखेर पनि आधी घन्टा ढिलो गर्नुभएको थियो प्रहरीले। यदि त्यतिखेर आधी घन्टा हामी नभएको भए त्यो दोषी पनि समातिनेवाला थिएन। र त्यो सँगसँगै एउटा साथी उसले नाम लियो अनि दुईजना बल्ल आयो। प्रहरीको सहयोगले त एउटा पनि मैले समातिएकै देखेको छैन, एक। दोस्रो कुरा, हामी जो पीडित छौँ नि, आइतबारदेखि हामीले जाहेरी दिएको, आइतबार 9 बजेदेखिसम्म 2 बजेसम्म हामीलाई चौकीमा कुराउनु भएको छ उहाँले एउटा जाहेरी लिनलाई। पढ्ने विद्यार्थीलाई 9 देखि 2 भनेको कति टाइम लस गर्यो, एक हेर्नुहोस्। त्यसपछि सोमबार लगत्तै त्यो तपाईँहरू एकचोटि फेरि छलफललाई आउनु पर्यो। सोमबार पनि हामीलाई 9 बजेदेखि लिएर 1 बजेसम्म कुराउनु भएको छ। मङ्गलबार हामी हस्पिटल गयौँ। बुधबार फेरि तपाईँहरू साक्षीको लागि एकचोटि कागज गर्न फेरि आउनु पऱ्यो भने फेरि दुःख दिएको होइन प्रहरीले। यस्तै क्रम 5 दिन लगातार बिहिबारसम्म हामीलाई उहाँहरूले प्रहरी चौकीमा 5-5 घन्टा 6-6 घन्टा दिनभरिको समय कामकाज पढाइ सबै छोडाउनु भएको छ उहाँले। शुक्रबार हामीलाई अन्तिममा के भन्नुभएको छ भन्दाखेरि हामीसँग त्यो रेकर्ड छ, आज पनि तपाईँहरू आउनु पर्यो। म आफैले जवाब दिएँ, अब किन आउनु पर्यो? अनि उहाँले तपाईँ आउनुहोस् केही कुरा गरौँ, आउनु भएन भने मुद्दा हामी आफ्नो अनुसार लान्छौँ। यो आफ्नो अनुसारको भनाइ हामीले बुझेनौँ, किनकि हामीसँग त्यति दम छैन कि प्रहरीसँग लडौँ। प्रहरीसँग बन्दुक छ, गोली छ, राज्यको हरेक पावर छ। हामी आम नागरिक, निहत्था नागरिक, एक त दोस्रो नागरिक, प्रहरीसँग के लड्छौँ? तपाईँहरूको समुदायको भए लड्न पनि सक्थ्यौँ होला।
तर हामी लड्न सकेनौँ। यो प्रहरीको यो भाषा चाहिँ हामीले बुझेनौँ। तपाईँहरू आउनु भएन भने 5 दिन लगातार गएछौँ हामी, एक दिन शुक्रबार नजाँदै तपाईँ आउनु भएन भने यो मुद्दा हामी आफ्नो अनुसार लान्छौँ। यो भनाइ एकचोटि हजुर मिडियाको साथीहरूले बुझिदिनु होला, यो यसको अर्थ के हो। फेरि सुन्नु है, तपाईँहरू आउनु भएन भने 5 दिन हामी गएछौँ, शुक्रबार एक दिन शारीरिक अस्वस्थताका कारण उहाँहरू जान सक्नु भएन, हामी जान सकेनौँ। हाम्रो पनि कामकाज हुन्छ, हाम्रो पनि परिवार छ, यहाँ पढ्नलाई बसेका छौँ, म कामको लागि बसेको छु। एक दिन शुक्रबार नजाँदै प्रहरीको यो जवाब आएछ कि तपाईँ आउनु भएन भने यो मुद्दा हामी आफ्नो अनुसार लान्छौँ। यो प्रहरीको दादागिरी हेर्नुहोस् है, अहिलेसम्म प्रहरीले के काम गरेको हामीले चाहिँ देखाएको छैनौँ। पीडित हामी हो नि, हामीलाई दिनभरि दौडाउने होइन नि। र साथीले हजुरले राजनीतिक दलको कुरा गर्नुभयो, राजनीतिक दलले त के खोजिरहेको थियो भन्दाखेरि यो कुरा मलाई सुन्नमा आएछन्, विशेष गरी यो देशवादी होस् या पहाडवादी या मधेसवादी, एउटा दुइटा मान्छे कोही मधेसी या पहाडी नै मरेको भए त्यहाँ गएर नेताहरू बरु भाषण गर्न आउँथ्यो होला। झन् उनीहरूले के कसरी मान्छे मरेन, त्यत्रो भिडमा बरु मान्छे मर्नुपर्ने, उनीहरू त्यो खोजिरहेको थियो। दुर्भाग्य उनीहरूको लागि दुर्भाग्य कि मान्छे मरेन, हाम्रो लागि सौभाग्य हामी बाँचेर तपाईँहरूको सामु छौँ। उनीहरू त मान्छे मरोस् त्यहाँ गएर भाषण गरौँला, एनपिएलबाट पैसा, क्यानबाट पनि पैसा खाउँला, क्यानलाई थर्काउँला। उनीहरूको त राजनीतिक प्रपञ्चहरूलाई थाहा नभएको त होइन नि। र हाम्रोतिर लिगेसी राख्ने नेताहरूलाई अहिले एक हप्ता आज भइसक्यो नि, अहिलेसम्म फुर्सदै छैन कि दोषीलाई एकचोटि सम्पर्क गरौँ, दोषीलाई भेटौँ, दोषीको हालखबर बुझौँ भनेर उहाँहरूलाई फुर्सदै छैन। बरु एक दुईजनाको ढोका हामी आफूले ढकढकाएका छौँ, नेताजी केही सहयोग गरिदिनुहोस्, विद्यार्थी मान्छे उपचारको लागि पैसा छैन, हजुरहरूको चल्छ, केही सहयोग गरिदिनुहोस्। उहाँहरूले लिखित कागजमा निकाल्नु बाहेक फिजिकल उपस्थिति कुनै पनि राजनेताको देखिएको छैन। अहिलेसम्म सङ्घीय सांसद या राज्यको कुनै पनि निकायको देखिएकै छैन।
हामीसँग पीडित पनि हुनुहुन्छ, आफ्नो परिचयसहित हजुरलाई कसरी त्यहाँ आक्रमण गरे आफ्नो कुरालाई छोटकरीमा राख।
मेरो नाम हेमनारायण यादव। म जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्सको गेम हेर्न गएको थियो टियुमा होइन। टियुमा गेम हेरेर अनि आउने क्रममा होइन, हामी त एक्लै थियो। एक्लै आउँदाखेरि बाटोमा के हामी टिका सिका सेलिब्रेसन गरेर हामी टिका सिका लगाएर हामीले एक्लै बाटोमा हिँडिरहेको थियो। हिँडिराख्दाखेरि हामीले बाटोमा हामीले थाहै थिएन भने त्यहाँ झडप हुन्छ भने होइन। त्यो भित्र थियो नि टियुको ग्राउन्डमा धेरै तिनीहरू सुदूरपश्चिमको मान्छेहरू थिए नि, धेरै सिसी भनेको गोजीमा हालेर भनेको खाएर रक्सी सक्सी खाएर त्यतिकै गोजीमा राखेको थियो। त्यहाँदेखि मैले भने अब के हो, अब त्यो हुलमा जान्छ भने तिनीहरूलाई त्यस्तो हुनसक्छ कि, त्यही भएर हामीले त एक्लै हामीले हिँड्दाखेरि तिनीहरूले टिका सिका मलाई लागेको थियो, त्यही टिका हेरेर भनेको तिनीहरूले जनकपुर बोल्सको मान्छे रहेछ। अनि त्यही भएर धेरैजना 20-25 जनाको टिमले नै हामीमाथि आक्रमण गरेको छ।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो? तपाईँ एक्लै हुनुहुन्थ्यो?
आक्रमण गर्दाखेरि हामी एक्लै थियो, किनकि मसँग साँचो थियो होइन, कोठाको साँचो थियो, त्यही साँचो लिएर हामी गइरहेको थियो के। हामी बिस्तारै, तर तिनीहरूको धेरै हुल थियो नि, त हामीले साइडबाट निस्क्यौँ क्या, तर साइडबाट पनि निस्किँदाखेरि तिनीहरू आक्रमण गर्यो।
आक्रमण गर्ने मान्छेलाई तपाईँले अलिअलि चिन्न सक्नुहुन्छ? उनीहरूलाई प्रहरीले पक्राउ त गरेको अवस्था छैन होला?
होइन सर, यस्तो हो कि हामीले त त्यो सोसल मिडियाबाट त्यो भिडियो त भाइरल भयो, त्यो मान्छेलाई त हामी पनि चिन्यो पछि गएर, किनकि सोसल मिडियाबाट म कतै कतैबाट मलाई पनि भिडियो आयो, त्यो भिडियो हेराएर हामी थानामा गएँ, त्यो किर्तिपुर वृत्तमा गएँ। वृत्तमा गएर हामीले जाहेरी दिनको लागि हामीले 12-1 बजेतिर, हामीले 9 बजे निस्किँदाखेरि 12-1 बजेतिर हामीले त्यहाँ कुरेर बसायो। अब तब त्यो दिन हामीले निवेदन दिएपछि त्यही दिन भने हाम्रो साथीले नै भने त्यो मान्छेलाई हेरेर अनि मलाई फोन गर्दाखेरि यता यता रहेछ, अनि तब त्यसले प्रहरीले समात्यो। अनि प्रहरीले समातेपछि त अहिलेसम्म 2 जना भएछ अनि 4 जनाको नाम खुलेछ।
हामीसँग अर्को एकजना पीडित पनि हुनुहुन्छ, आफ्नो परिचयसहित तपाईँलाई कसरी त्यहाँ आक्रमण गरे संक्षिप्तमा आफ्नो कुराहरू राखिदिनुहोस्।
मेरो नाम राहुल सिंह। त्यो एनपिएलको लास्ट गेममा हामी चाहिँ दुईजना, म र एउटा साथी थियो मेरो, सँगै गइरहेको थियौँ होइन। हामीले केही हो हल्ला त्यस्तो जिस्क्याउने किचकिच्याउने त्यस्तो चाहिँ केही गरेका थिएनौँ। तैपनि तिनीहरूको हुलले हामीलाई चिनेर मधेसी हो भनेर होइन 50-60 जनाको हुलले सिधै आएर कुटाकुट गर्न थालेको छ। हामी चाहिँ प्रतिकार त गरौँ होइन, म पनि प्रतिकार गर्न चाहेँ खोजेँ, तर तिनीहरूको हुलले चाहिँ भ्याउन नसकेर म चाहिँ बचेर त्यहाँबाट निस्केको छु। तिनीहरूको चाहिँ त्यो मलाई लागे जति पूर्वनिर्धारित थियो, तिनीहरूले प्लानिङ गरेको थियो कुट्ने पिट्ने होइन, बेइज्जत गर्ने होइन, गाली गलौज गर्ने। तर हाम्रोमा त्यस्तो चाहिँ केही थिएन।